So hi guys and welcome back to my channel again, and it's 9 p.m. in Denmark, but it's still like 12 बजेको घाम जस्तो होइन, चर्को चर्को घाम लागेको छ। And I just want to make a video regarding the life here again, because हामीले जहिले पनि देख्छौँ कि लाइक हुन्छ मलाई पनि लाइक किन जानुभएको युरोप भनेर कति धेरैजनाले सोच्नु भएको छ, किन जानुभएको abroad, because things were not working in Nepal, कता कता लागिरहेको थियो क्या मलाई। अनि त्यसपछि I just want to explore, अनि म धेरै टाइम पनि बस्दिनँ, म फर्किन्छु Nepal, but still I got to learn so many things while being in Europe, like यहाँको सिस्टम, यहाँको सबै कुरा होइन, यहाँको हेल्दी इन्भाइरोमेन्टहरू सबै मलाई एकदमै लाइक अहिले बल्ल म एडप्ट हुँदैछु बिस्तारै बिस्तारै होइन। बट मलाई चाहिँ के हुन्छ भने मैले पनि त त्यस्तै देखेको थिएँ युरोपमा के हुन्छ कस्तो हुन्छ भनेर होइन, but people never show the reality के छ भनेर यहाँ होइन। अनि काम भनेको होइन, लाइक I don't think एजियनहरूले चाहिँ कुनै पनि राम्रो लेभलको काम पाउनु भएको छ भन्ने मलाई लाग्दैन के कुनै पनि, किनकि सबैभन्दा इजिएस्ट काम भनेको क्लिनिङ हो। अनि धेरैजना धेरै धेरै वर्षौँबाट यहाँ स्ट्रगल गरिराख्नु भएको नेपालीहरूले पनि अझै पनि क्लिनिङ काम खोज्नुहुन्छ है। अनि यहाँ ल्याङ्ग्वेज ब्यारियर भएको भएर पनि होला सायद, किनकि नेपालीहरू यति ट्यालेन्टेड हुनुहुन्छ कि उहाँहरूको ट्यालेन्ट यहाँ अझै पनि त्यो कदर भइरहेको छ भन्ने मलाई फिल हुँदैन कि, किनकि एकदमै ट्यालेन्टेड हुनुहुन्छ नेपाली युवाहरू, नेपालीहरू होइन। अनि अस्ति लाइक यो यस्तो हुन्छ कि लाइक नर्मली अब मम्मीहरूसँग कुरा हुन्छ, आन्टीहरूसँग कुरा हुन्छ, एन्ड के गरिरहेको छ त नि छोरीले विदेशमा भन्ने हुन्छ कि। अहिलेको ट्रेन्ड त के छ भने हरेक घरको एकजना न एकजना बाहिर हुनुहुन्छ नै हुनुहुन्छ होइन। अनि लाइक मम्मीले पनि भन्नुहुन्थ्यो कि, मम्मीले पनि मलाई सुनाउनु हुन्थ्यो कि कहिले कहिले मम्मी कुनै फङ्सनमा एटेन्ड गर्न जाँदाखेरि चाहिँ अब आन्टीहरूले अथवा मम्मीको साथीहरूले के भन्नुहुन्थ्यो भने के गर्दैछन् छोराछोरी, अस्ट्रेलिया छन् कि युके छन् कि युएस छन् भनेर सोध्नुहुन्थ्यो अरे क्या, लाइक हुन्छ नि यसरी के, like we were in Nepal and doing really great in Nepal, but still people were asking कि कुन कन्ट्री छ होइन, आइ अहिलेसम्म बाहिर नपठाएको भनेर यसरी भन्नुहुन्थ्यो कि, अहिलेसम्म नगएको बाहिर भनेर। तर उहाँहरूलाई किन थाहा छैन कि रियालिटी बाहिर कति दुःख छ भनेर के। अब बाहिर ठिक छ, पैसा छ, काम गरे अनुसारको पैसा छ। नेपालमा अब हामीले पैसा पठाउँछौँ होला 2-3 लाख महिनाको, 3-4 लाख महिनाको, but still how their children are going through भनेर त देख्दै देख्नुहुन्न क्या हो होइन। सबैजनाले बुझ्दै बुझ्नुहुन्न जस्तो लाग्छ मलाई, किनकि स्टुडेन्ट भएर आइसकेपछि त्यो कमाएको पैसा आफूले कति गरेर सबै एक्सपेन्सेसहरू खर्च गर्दा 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 रहन्छ अलिकति, त्यो रहन्छ सेभिङ भन्ने हुँदैन। नेपालै पठाउन मन लाग्छ कि, किनकि विदेश छु, त्यो ट्रेन्ड त फलो गर्नै पऱ्यो, नेपाल पठाउनु पऱ्यो। अनि बाहिर आइसकेपछि नेपालको मान्छेहरूलाई पनि कति धेरै एक्सपेक्टेसन्सहरू हुन्छ है, यो पठाइदिनुहुन्छ, त्यो पठाइदिनुहुन्छ, यो गरिदिनु, त्यो गरिदिनु, लट अफ थिङ के। लाइक म नेपालमा थिएँ, मलाई पनि त्यस्तै हुन्थ्यो, बट आफू यहाँ आएपछि त रियालिटी त थाहा भयो नि त। अनि अस्ति भर्खर एकजना साथीको मम्मीले कल गर्नुभएको थियो, अनि त्यसपछि we were working together, अनि काम गर्दै थियौँ होइन, लाइक म भान्दै थियौँ, बढार्दै थियौँ, अनि त्यसपछि फोन गर्नुभयो, भिडियो कल गर्नुभयो, अनि त्यसपछि ल के गरिरहेको भन्नुभयो, ए हो काम यहाँ भनेर भन्ने होइन। अनि त्यसपछि ल मान्छेहरूले त कस्तो विदेश विदेश भनेर एकदमै हाइफाई लाइफस्टाइल, एस्थेटिक लाइफस्टाइलहरू हाल्थ्यो त, त्यस्तो हुँदैन र विदेश भन्नुभयो क्या आन्टीले। अनि कस्तो लाग्यो कि like people are not showing reality, के रियालिटी के हो भनेर देखाउनु भएकै छैन कि, घुमेको रमाएको मात्र देखाएर मान्छेहरूलाई लोभ देखाएर बाहिर आउनु, लाइक बाहिर लाइफ छ भन्ने, अह नेपालमा एकदमै राम्रो लाइफ छ, ठिक छ, यहाँ आउनु अलिकति टाइम दुःख गर्नु, कमाउनु ठिक छ, तर दुःख छ कि यहाँ चाहिँ। अनि एकदमै प्राउड चाहिँ नहुनु नेपालमा बस्नुभएकोहरू चाहिँ, मेरो छोराछोरी विदेशमा छन्, मेरो अह यो हाम्रो परिस्थितिले गर्दाखेरि हामी विदेशमा आएको हो, and situation just drag us here के। अनि हामीलाई चाहिँ अब I don't know कसलाई चाहिँ फल्ट देखाउने, कसलाई चाहिँ ब्लेम गर्ने, इदर गभर्मेन्टलाई ब्लेम गर्ने कि आफूलाई ब्लेम गर्ने कि, we can't figure out कसलाई ब्लेम गर्ने भनेर होइन। अनि विदेशमा आइसकेपछि if you are Asian अनि कुन कन्ट्रीबाट हो भनेर like if they know you, अनि यस्तो राम्रो जब पनि पाइँदैन होइन। अनि कहिले कहिले ल कस्तो एसियन भएछ भन्ने हुन्छ कि होइन। अब जे होस् त्यस्तो हुन्छ, किनकि हाम्रो डेभलपमेन्टहरू नभएको भएर पनि हुनसक्छ, तर things are not as you assume के, लाइक यस्तो हुन्छ उस्तो हुन्छ, अह लाइक वर्क काम भनेको यस्तो गाह्रो हुन्छ।
कहिले इदर मेरो कति धेरै मैले चिनेकोहरू छन् होइन, जुन चाहिँ 10 बजे गएर 2 बजे बेलुका आउँछन्, 4 बजे बेलुका आउँछन्, नाइट काम हुन्छ होइन, अथवा बिचमा आधी घन्टा मात्र काम हुन्छ, अनि म कहाँ ट्राभल गर्नुपर्छ, अनि ट्राभल गरेर अनि वापस घर आउनुपर्छ, खानाको ठेगान हुँदैन, बस्नुको ठेगान हुँदैन, अनि पाउरोटी समात्दै हिँड्नुपर्छ होइन, खाना खाने भने त त्यस्तै हो। अनि यस्तो छ कि होइन। अनि विदेशमा सो मलाई चाहिँ के लाग्छ भने अब नेपालमा हुनुभएको अङ्कल आन्टीहरूले, अनि मैले चाहिँ कति धेरै कुराहरू चाहिँ सो नै गरिरहेको हुन्छु, मेरो टिकटक प्लेटफर्ममा मैले हालिरहेको हुन्छु what I am doing भनेर। रमाइलो नगर्ने होइन, रमाइलो भनेको जहाँ आफू छौँ त्यहाँ रमाइलो गर्न जान्नुपर्छ। अनि म त्यस्तै मान्छे हो, I am really extrovert. अनि म रमाइरहेको छु, बिस्तारै बिस्तारै म एडप्ट भइरहेको छु, तर मलाई काम गरिरहेको पनि मैले देखाइरहेको छु, यस्तो चाहिँ हुन्छ होला भनेर देखाउँदै गर्दाखेरि चाहिँ धेरैजनाले कुरा काट्दै हुनुहुन्छ होला होइन, ए फलानाको छोरी त यहाँ त क्या बुलेट कुदाउँदै हिँड्थ्यो, अहिले त उहाँ गएर त त्यो क्लिनिङ गरिराखेको थियो होला भनेर भन्नुहुन्छ होला होइन। But I don't give a shit on that होइन, ठिक छ कुरा गर्नु fine, because it's my choice आएको हो यहाँ होइन, and I am doing the things and everyone who are abroad they are doing their own thing, so I don't think it's your business to talk about. So mind your own business guys. And like मलाई खुसी लाग्छ कि मेरो फ्यामिली एकदम सपोर्टिभ हुनुहुन्छ, अनि मैले चाहिँ यस्तो यस्तो भिडियोहरू राखेँ भने हो एकदमै राम्रो गरिरहेको छ छोरी त, अनि just show up the things what people think are not that as it is भन्ने चाहिँ तैँले देखाइरहेको छस्, हामीलाई नि खुसी लाग्छ तैँले देखाइरहेको छस् भनेर भन्दाखेरि मलाई पनि खुसी लाग्छ, because they really support me. अनि यस्तो नहाल्न, यस्तो कुरा काट्छन् भनेर like they never say this to me के, because मैले जे फिल गरेँ नेपालमा बसेर, I don't want any youth to feel that. अनि हाम्रो कल्चर अनुसार चाहिँ हाम्रो कल्चर नै डिफ्रेन्ट छ युरोपमा अनि नेपालमा होइन। हरेक कुरा अब यहाँ युरोपमा चाहिँ एउटै लेभलको काम भन्छ, ठिक छ। नेपालमा चाहिँ अब हामीले कस्तो गर्छौँ होइन, एउटा यहाँ एउटा हायरकी हुन्छ कि नेपालमा जहिले पनि अफिसमा काम गर अथवा हस्पिटलमा काम गर, जेमा काम गरे पनि के हायरकी हुन्छ। Even if you are teacher there is a hierarchy. अनि यहाँ चाहिँ सबै कुरा एउटा लेभल हुन्छ। They don't ask you to call sir or madam, just ask you to call by name होइन। एकदमै राम्रो कल्चर्सहरू पनि छ जुन चाहिँ हामीले यहाँबाट सिक्नुपर्छ। अनि पक्कै पनि म नेपालमा आएपछि यो कल्चरहरू सिकेर आएर पक्कै पनि नेपालमा केही न केही गर्छु होला पछि, किनकि गरिरहेकै हो। स्टिल धेरै कुराहरू सिकेँ यहाँ आएर होइन। आफूलाई अझै पनि कति कसरी इन्डिपेन्डेन्ट बनाउने भन्ने कुराहरू अब मैले कमाइरहेको छु, राम्रो कमाइरहेको छु, तर स्टिल काम चाहिँ के हो भनेर त मैले देखाउनै पर्ने हुन्छ। Like you have to clean everywhere, you have to go everywhere. अनि बिहानै उठेर 4 बजे उठेर लाइक 3-4 बजीसम्म काम हुन्छ, कहिले कहिले चाहिँ बेलुकाको काम हुन्छ, कामको पनि फिक्सै हुँदैन। अनि स्यालेरी चाहिँ आउँछ, स्यालेरी आएको दिनमा चाहिँ खुसी लाग्छ, अनि अरू डेज भनेको फेरि गधा जसरी काम गर्ने हो कि। This is the reality of विदेश के। अनि मलाई त्यति बेला लाइक नेपालमा हुँदाखेरि पनि अब बाहिरको ग्रिन कार्ड होल्डर छ अनि पिआर भएको मान्छे छ भनेर अस्ट्रेलिया युएस भनेर यसरी लाइक कुरा आउँथ्यो कि होइन। अनि मम्मीहरूले चाहिँ के गर्नु जाने हो त्यहाँ भाँडा माझ्न जाने त हो नि भनिदिनुहुन्थ्यो कि लिटरली होइन। अनि like they never accepted this all this kind of things. So like मैले त्यसरी भन्न खोजेको होइन कि लाइक स्ट्रगल छ कि विदेशमा आउँदाखेरि चाहिँ एकदमै नराम्रो स्ट्रगल छ क्या। लाइक नेपालमा जसरी खुसी तरिकाले आफ्नो फ्यामिलीहरूसँग आफ्नो इन्भाइरोमेन्ट त्यो हेल्दी इन्भाइरोमेन्टमा बसिन्छ नि, त्यस्तो चाहिँ कति पनि छैन कि। If you can't handle your mental health, you will face anxiety, you will face depression, अनि यस्तो गाह्रो हुन्छ क्या। So get prepare for that. And विदेश नआउनु भन्न खोजेको होइन, आफ्नो सिचुएसन अनुसार सबैलाई आउनु मन लाग्छ, यहाँ पैसा छ अनि अहिले टाइम दुःख गरेर म नेपाल जान्छु अनि I will live a life भन्ने पनि हुन्छ धेरैजनालाई। सो म नआउनु भन्दिनँ, आउनु, but always get mentally prepare. अनि आफ्नो मम्मी ड्याडीलाई पनि भन्नु के, आफ्नो मम्मी ड्याडीलाई पनि मेन्टली प्रिपेयर हुनु भन्नु। त्यो बाहिर बाहिर गफ गरेर हिँडेर मेरो त यति गर, यति कमाउँछ उति कमाउँछ भनेर केही पनि हुँदैन, because you know your struggle and everyone should understand this thing. अनि विदेश भनेर चाहिँ धेरै एक्सपेक्टेसन्सहरू नराख्नु, विदेश भनेर धेरै एक्सपेक्टेसन राखेर काम छैन। जस्ट अलवेज थिङ्क स्ट्रगल हुन्छ, गाह्रो हुन्छ, you have to work like a donkey and this is how the life is. So I am showing everything and हजुरहरूलाई मन परोस् नपरोस्, कुरा काट्नुहोस् नकाट्नुहोस्, that's none of my business. So this is how it is. Have fun and have a good day. And if you are thinking to travel abroad, then have a safe journey, guys. Have a good day.